सरकारले कूटनीतिक नियोगका प्रमुख र प्रतिनिधिलाई शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सक्षम रहेको दोहोर्याएको छ। सरकारले आज नेपालस्थित कूटनीतिक नियोगका प्रतिनिधिसँगको छलफलमा शान्ति प्रक्रियाको काम अझै मौलिकतामा सम्पन्न गर्ने स्पष्ट पारेको हो। संयुक्त राष्ट्र संघ र युरोपियन युनियनमा आबद्ध 7 देशले द्वन्द्वकालीन न्यायबारे चासो राख्दै जारी गरेको विज्ञप्तिलाई लिएर सरकारले नियोगका प्रतिनिधिलाई आफ्नो धारणा अवगत गराएको हो। पश्चिमा देशले संक्रमणकालीन न्यायमा चासो देखाउनु पूर्व नै न्याय निरूपणको काम अघि बढाइएको सरकारको दावी छ। सरकारले त्यसैलाई केन्द्रमा राखेर सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगको म्याद थप गर्ने निर्णय भएको पनि जनाएको छ।
हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, पीडितहरूका सरकार र सर्वोच्च अदालत लगायत विभिन्न ठाउँबाट भएका फैसलाहरूको समेत चाहिँ मार्गदर्शनमा यो विषयलाई हामी छिट्टै टुङ्ग्याउँछौँ। त्यही टुङ्ग्याउनको निम्ति अस्ति मात्रै सरकारले आयोगहरूको पदावधि थप गर्ने सन्दर्भमा विधेयक संशोधन गरेर पार्लियामेन्टमा पेश पनि गरिसकेको छ। यो नेपालको आफ्नो विषय हो, यसमा हामीलाई सबैको साथ सहयोग त चाहिन्छ नै, तर नेपालले आफ्नो मौलिक ढङ्गले सम्पन्न गर्छ। त्यो कुरा मैले आफ्नो उसमा नै कुराकानी गरिसकेको थिएँ।
सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा सफल बनाउन अन्तर्राष्ट्रिय समुदायको साथ र सहयोगको अपेक्षा रहेको भन्दै चैतमा हुने लगानी सम्मेलनबारे पनि जानकारी दिएको छ। सरकारले बनाएको परराष्ट्र नीतिबारे पनि मन्त्री गेवालीले ब्रिफिङ गर्नुभएको थियो।
लगानी मैत्री वातावरण बनाउनको निम्ति नेपालले के कसो गरिरहेको छ भनेर हामीले अहिले गरिरहेका कानुनी सुधारहरूको बारेमा उहाँहरूलाई जानकारी गरायौँ। खास गरेर विभिन्न क्षेत्रमा, चाहे जग्गा अधिग्रहणको सन्दर्भमा होस्, चाहे कम्पनीहरू रेजिस्ट्रेसनको सन्दर्भमा होस्, चाहे अन्य विभिन्न विषयहरूमा लगानीको सुरक्षा र प्रत्याभूतिको सुरक्षाको प्रत्याभूति का लागि हामीले जे जस्ता सुधारका कामहरू गरिरहेका छौँ त्यसको बारेमा हामीले उहाँहरूलाई जानकारी गरायौँ।
यस्तै छलफलमा प्रधानमन्त्री ओलीले सबै कूटनीतिक नियोगका प्रमुख र प्रतिनिधिलाई नेपालको विकास र समृद्धिमा पुर्याउँदै आएको सहयोगका लागि धन्यवाद दिँदै निरन्तरताको अपेक्षा राख्नु भएको छ। छलफलमा भेनेजुएलाका विषयमा भने चर्चा नभएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले जानकारी दिनुभयो।